अहिले कबाडी सङ्घले बालेन विरुद्ध आन्दोलन गरिरहेका छन्। काठमाडौँ भनेको कबाडी डम्प गर्ने सहर होइन। काठमाडौँ भनेको कला, सभ्यता, संस्कृतिको सहर हो। यो मन्दिरहरूको सहर हो। यो पुरातत्वका वस्तुहरूको सहर हो। काठमाडौँ भनेको विश्व सम्पदा सूचीमा परेका धेरै स्थानहरू भएको सहर हो। यो सहर प्राकृतिक रूपमा सुन्दर छ। अब अहिले कबाडीहरूले काठमाडौँका प्रत्येक टोल टोलमा कबाडी जम्मा गर्ने स्थान बनाएर, त्यो गोदाम जस्तो बनाएर काठमाडौँको सौन्दर्यतालाई उनीहरूले बिगार्ने काम गरिरहेका छन्। प्रदूषण फोहोर म्यानेजमेन्टमा पनि बाधा डालिरहेका छन्। क्यापिटल सिटीभित्र काहीँ पनि टोलै पछि फोहोरका डङ्गुर कबाडी भनेर ती स्क्रैप चिजहरू राखिँदैन। अब तपाईँको काठमाडौँमा कबाडी कलेक्सन गर्नुपर्छ, प्रयोग भइसकेका सामानहरूको फेरि प्रयोग रिसाइकल गर्दाखेरि त्यसले प्रदूषण घटाउन, पृथ्वीमा भएको साधन स्रोतहरूको कम कन्जप्सन हुनको लागि उसले सहयोग गर्छ। तर त्यो कबाडीलाई एउटा सर्टेन ठाउँमा कलेक्सन गरेर अनि त्यसलाई दिनभरि कबाडीका गाडी लिएर हिँड्ने, कबाडी कलेक्सन गर्ने होइन। साँझमा या राति त्यसलाई काठमाडौँभन्दा अलि छुट्टै ठाउँमा लगेर काठमाडौँको बाहिर साइडमा, अब जस्तो नुवाकोटतिरका पहाडका उसमा या तपाईँको मकवानपुरतिर, काभ्रेतिर कतै खुल्ला ठाउँमा खोजेर त्यहाँ स्टोर गरेर बाहिर जुन भट्टीसम्म लाने व्यवस्था गर्नुपर्छ। अब टोलै पछि कबाडी कलेक्सन गर्ने भन्ने अनि दिनभरि त्यो कबाडीका गाडी त्यहाँ अगाडि राख्ने, अनि यहाँ हजारौँ छन् त्यस्ता कबाडी कलेक्सन गर्ने, त्यसले गर्दा अझ फोहोर भइरहेछ। त्यसलाई रोक्नुपर्छ। माननीय अमरेशजीले अब नगरपालिकाको मेयर अगाडि फोहोर फालिदिनुपर्छ भन्नुभयो, त्यो गैर जिम्मेवार कुरा हो। धुलो फालेको हो, त्यो कुन परिस्थितिमा फालेको भन्दाखेरि सडक भत्काएर अलपत्र पारेर वर्षौँ भइसक्यो, 8 वर्ष भइसक्यो त्यो सडक अलपत्र पारेको। 8 वर्षदेखि जनताले दुःख पाइरहेछन्। त्यसले गर्दा त्यो सडक बनाउनको लागि अब नेपाल सरकारलाई महानगरले घचघच्याइराखेको हो। त्यसमा सुनवाई भएन। सुनवाई नभइसकेपछि एक दिन एकछिन धुलो डिभिजन सडक अगाडि झार्दाखेरि चाहिँ उनीहरूलाई त्यत्रो टाउको दुख्छ भने पब्लिकले कति टाउको दुखाइरहेछ, त्यसमा कति समस्या भोगिरहेछ भन्ने कुरा जानकारी दिनको लागि हो। कबाडीवालाहरूलाई त कबाडी कलेक्सन नगर त भनेको छैन नि महानगरले, कबाडी त कलेक्सन गर, तर के भने जहाँसुकै गोदाम महानगरपालिका रिङ रोड भित्रका ठाउँहरूमा त्यसरी राखिरहेछन्, त्यसलाई चाहिँ अभ्यन्तरमा लगेर सुरक्षित तरिकाले राख, त्यो डिकम्पोज हुनु अगाडि जथाभावी त्यसलाई नराखियोस् भन्ने कुरा मात्रै हो महानगरको। अनि अब फेरि प्रचण्डले कङ्ग्रेससँग मिलेर सरकार बनाउँछन् भनेर अहिले बजारमा हल्ला चलिरहेको छ। होइन, त्यो त चेन्ज गरिरहेको छ नि उनीहरूले त, कहिले यता काङ्ग्रेससँग मिलेर गर्छन्, कहिले एमालेसँग मिलेर गर्छन्, कहिले कोसँग मिलेर गर्छन्, त्यो चतुर खेलाडी हुन् राजनीतिको।
पटाउनलाई सुन्नुभयो होइन।
तर पनि एमाले र माओवादीमा अब अलिकति कन्फ्रन्टेसन खुलेर सडकमा आइसक्यो। पहिला चाहिँ भित्रभित्र थियो, पहिला पनि थियो, अहिले चाहिँ यो पब्लिकले थाहा पाउने गरी त्यो कन्फ्रन्टेसन बाहिर आइसकेको छ। त्यसले गर्दाखेरि त्यो टुट्न पनि सक्छ।
सञ्चारकर्मी प्रदीप प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। प्रदीप सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? आज आउटडोर होइन त, ठ्याक्कै पशुपति प्राङ्गणमा छौँ।
आज आउटडोर भयो, पशुपति क्षेत्र हो, यो पावन भूमि हो। यहाँ आउँदाखेरि मन अलिकति पुलकाञ्चित हुन्छ,
यहाँ आएपछि अलिक कस्तो कस्तो हुन्छ क्या, ऊ चिता जलिरहेछ त्यहाँ हेर्नु है।
रमाइलो पनि छ ठाउँ, वातावरण पनि राम्रो छ, अनि अब शान्त पनि छ। प्राकृतिक रूप यहाँ आएपछि देख्न सकिन्छ।
अनि यो कवाडी सङ्घहरूको के हो सर? अनि बालन विरुद्ध पुरै तपाईँको उ गरिरहेछन् होइन?
अहिले कबाडी सङ्घले बालेन विरुद्ध आन्दोलन गरिरहेका छन्। अब मैले यसबारेमा योभन्दा अगाडि पनि भनिसकेको छु। अब काठमाडौँ भनेको कबाडी डम्प गर्ने सहर होइन। काठमाडौँ भनेको कला, सभ्यता, संस्कृतिको सहर हो। यो मन्दिरहरूको सहर हो। यो पुरातत्वका वस्तुहरूको सहर हो। काठमाडौँ भनेको विश्व सम्पदा सूचीमा परेका धेरै स्थानहरू भएको सहर हो। अब यो सहर प्राकृतिक रूपमा सुन्दर छ। अब अहिले कबाडीहरूले काठमाडौँका प्रत्येक टोल टोलमा कबाडी जम्मा गर्ने स्थान बनाएर, त्यो गोदाम जस्तो बनाएर काठमाडौँको सौन्दर्यतालाई उनीहरूले बिगार्ने काम गरिरहेछन् र प्रदूषण फोहोर म्यानेजमेन्टमा पनि बाधा डालिरहेका छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई अहिले काठमाडौँभन्दा बाहिरपट्टि लगेर स्टोर गर्ने काम गरियोस् भन्ने अब काठमाडौँ महानगरको चाहना पनि हो र हामीले पनि त्यसमा समर्थन गर्नुपर्छ भन्ने मेरो धारणा छ।
होइन, तर अन्याय भएर नि त कवाडीहरूलाई। हिजो मान्य डाक्टर अमरेश कुमार सिंहले भन्नुभएको छ त, अब फोहोर लगेर बालनको घरमा थुपारिदिनुपर्छ, यस्तो विभेद गर्न पाइन्छ भन्नुभएको छ उहाँले।
त्यो अमरेश कुमार सिंहको एकदम पक्षपातपूर्ण अभिव्यक्ति हो। अब काठमाडौँ महानगर क्यापिटल सिटीभित्र काहीँ पनि टोलै पछि फोहोरका डङ्गुर कबाडी भनेर ती स्क्रैप चिजहरू राखिँदैन। अब तपाईँको काठमाडौँमा कबाडी कलेक्सन गर्नुपर्छ, प्रयोग भइसकेका सामानहरूको फेरि प्रयोग रिसाइकल गर्दाखेरि त्यसले प्रदूषण घटाउन र पृथ्वीमा भएको साधन स्रोतहरूको कम कन्जप्सन हुनको लागि उसले सहयोग गर्छ। तर त्यो कबाडीलाई एउटा सर्टेन ठाउँमा कलेक्सन गरेर अनि त्यसलाई दिनभरि कबाडीका गाडी लिएर हिँड्ने, कबाडी कलेक्सन गर्ने होइन, साँझमा या राति त्यसलाई काठमाडौँभन्दा अलि छुट्टै ठाउँमा लगेर काठमाडौँको बाहिर साइडमा, अब जस्तो नुवाकोटतिरका पहाडका उसमा या तपाईँको मकवानपुरतिर या काभ्रेतिर कतै खुल्ला ठाउँमा खोजेर त्यहाँ स्टोर गरेर बाहिर जुन भट्टीसम्म लाने व्यवस्था गर्नुपर्छ। अब टोलेपछि कबाडी कलेक्सन गर्ने भन्ने अनि दिनभरि त्यो कबाडीका गाडी त्यहाँ अगाडि राख्ने, अनि यहाँ हजारौँ छन् त्यस्ता कबाडी कलेक्सन गर्ने, अनि त्यसले गर्दा अझ फोहोर भइरहेछ, त्यसलाई रोक्नुपर्छ। त्यो कुरालाई अब महानगरपालिकाले अब त्यसलाई ल इन्फोर्समेन्ट गर्न खोज्यो, कबाडीलाई डम्प गर्न नदिने भनेर। अब त्यसमा उहाँले कबाडीवालाहरूबाट प्रभावित भएर माननीय अमरेशजीले अब नगरपालिकाको मेयर अगाडि फोहोर फालिदिनुपर्छ भन्नुभयो, त्यो गैर जिम्मेवार कुरा हो।
होइन, बालेनले सिकाएको हो, बालेनले लगेर सडक विभाग अगाडि, सडक डिभिजन कार्यालय अगाडि चाहिँ फोहोर 2 ट्रक धुलो फाले होइन भन्दै हुनुहुन्थ्यो उहाँ।
धुलो फालेको हो, त्यो कुन परिस्थितिमा फालेको भन्दाखेरि सडक भत्काएर अलपत्र पारेर वर्षौँ भइसक्यो, 8 वर्ष भइसक्यो त्यो सडक अलपत्र पारेको। 8 वर्षदेखि जनताले दुःख पाइरहेछन्। त्यसले गर्दा त्यसमा अब त्यो सडक बनाउनको लागि अब नेपाल सरकारलाई अब नगरपालिकाले बारम्बार महानगरले घचघच्याइराखेको हो। त्यसमा सुनवाई भएन। सुनवाई नभइसकेपछि अब त्यहाँका जनतालाई 8 वर्ष कति भुक्तमान भयो, एक दिन एकछिन धुलो अब सडक विभाग अगाडि राख्दा या डिभिजन सडक अगाडि झार्दाखेरि चाहिँ उनीहरूलाई त्यत्रो टाउको दुख्छ भने पब्लिकले कति टाउको दुखाइरहेछ, त्यसमा कति समस्या भोगिरहेछ भन्ने कुरा जानकारी दिनको लागि हो। तर अब कबाडीवालाहरूलाई त कबाडी कलेक्सन नगर त भनेको छैन नि महानगरले, कबाडी त कलेक्सन गर, तर के भने जहाँसुकै गोदाम महानगरपालिका रिङ रोड भित्रका ठाउँहरूमा त्यसरी राखिरहेछन्, त्यसलाई चाहिँ अभ्यन्तरमा लगेर सुरक्षित तरिकाले राख, त्यो डिकम्पोज हुनु अगाडि जथाभावी त्यसलाई नराखियोस् भन्ने कुरा मात्रै हो महानगरको।
अब यो सत्ता गठबन्धन टुक्रिन लागेको हो सर, ओली र प्रचण्डबीच दूरी बढ्यो भन्दैछन् नि, तपाईँले कसरी हेर्नु भएको छ?
बिल्कुल अहिले यो बजेट पछाडि त्यो कुरा आइरहेछ। अहिले मलाई अरू अरू साथीभाइहरूले पनि सोधिरहेको थिए। अब अहिले अलिकति यो अर्थ मन्त्रालय चलाउने क्रममा माओवादीद्वारा प्रतिनिधित्व गर्ने मान्छे जो अहिले अर्थमन्त्री हुनुहुन्छ पुन, अब उहाँ चाहिँ अर्थशास्त्रको विज्ञ होइन र अर्थशास्त्रको सिद्धान्तभित्र रहेर देशलाई आर्थिक रूपमा अगाडि लाने ढङ्गले उहाँले बजेट ल्याउनु भएन अनि मनपरी ढङ्गले बजेट एलोकेसन गरियो अनि प्राथमिकताको क्षेत्र के हो त्यसलाई डिफाइनै गर्न सक्नु भएन, उहाँले रिकग्नाइजै गर्न सक्नु भएन अर्थमन्त्रीले भन्ने खालको कुरा चाहिँ एमालेका मानिसहरूले गरिरहेका छन्। अब उहाँलाई अर्थ सम्बन्धी कुनै नीति बनाउने, अब पोलिसीहरू फर्मेसन गर्ने या अर्थशास्त्रमा प्रयोग हुने सामान्य जार्गनबारे पनि थाहा छैन, त्यस्तो मान्छेलाई पटक पटक अर्थमन्त्री किन बनाइन्छ त भनेर एमालेका मानिसहरूले कुरा उठाइरहेका छन्। अनि अहिले त्यसले गर्दाखेरि ओलीजीले पनि अलिकति असन्तुष्टि जाहेर गर्नुभयो र अन्य दलका मानिसहरूले पनि अब त्यसमा असन्तुष्टि जाहेर गरिरहेछन् अनि दूरी चाहिँ अलिकति बढेको छ।
राजदूत त्यति मात्रै भएर राजदूत नियुक्तिमा पनि कुरा प्रचण्डले टेर्दै टेरेन।
राजदूतहरूलाई 81 फिर्ता बोलाइयो। अब राजदूत नियुक्ति गर्दाखेरि पनि अब त्यस्तै खालको अब ओलीजीले भनेका मानिसहरूलाई उहाँले स्पेस दिन चाहिरहनु भएको छैन होला, अनि त्यसले गर्दाखेरि अहिले अलिकति तनाव बढेको भन्ने कुरा आइरहेको छ। अनि अब फेरि प्रचण्डले कङ्ग्रेससँग मिलेर सरकार बनाउँछन् भनेर अहिले बजारमा हल्ला चलिरहेको छ।
के छ त्यो सम्भावना कतिको छ?
आज त्यो
तपाईँले त्यो सम्भावना कतिको देख्नुहुन्छ?
राजनीतिमा त सधैँ सम्भावना हुन्छ, तर आज भोलि तत्कालै त त्यो नहोला, तर सम्भावना त सधैँ रहिरहन्छ। चाहे जे होस् यो कोलिसन पनि धेरै समय टिक्दैन, त्यसमा पक्का छ, लामो समय चाहिँ जाँदैन।
होइन, लामो समय जाँदैन, प्रचण्डले 10 महिनाभन्दा बेसी जाँदैनन् भन्दा भन्दै अब 2 वर्ष उहाँले कटाउन लागिसक्नु भयो होइन।
तर अब आज होइन, त्यो त चेन्ज गरिरहेको छ नि उनीहरूले त, कहिले यता काङ्ग्रेससँग मिलेर गर्छन्, कहिले एमालेसँग मिलेर गर्छन्, कहिले कोसँग मिलेर गर्छन्, त्यो चतुर खेलाडी हुन् राजनीतिको। तर पनि एमाले र माओवादीमा अब अलिकति कन्फ्रन्टेसन खुलेर सडकमा आइसक्यो। पहिला चाहिँ भित्रभित्र थियो, पहिला पनि थियो, अहिले चाहिँ यो पब्लिकले थाहा पाउने गरी त्यो कन्फ्रन्टेसन बाहिर आइसकेको छ। त्यसले गर्दाखेरि त्यो टुट्न पनि सक्छ।
रविजीले मैले केही गर्न नसके पनि होइन, चारवटा हामीले केही गर्न नसके पनि चारवटा मन्त्रालयमा चाहिँ भ्रष्टाचारीहरूलाई जान रोक्यौँ होइन, त्यही नै हाम्रो उपलब्धि हो भन्ने जस्तो कुरा गर्न थाल्नुभयो होइन।
अब होइन, जस्तो के भनेदेखि अहिले उहाँले अब टिकापुर प्रकरणको फाइल पनि उहाँलाई प्रतिवेदन बुझाइसकेको भन्ने सुनेको छु। अब उहाँलाई अहिले तपाईँ अलि बढी नबोल्नुहोस्, अब बढी बोल्दाखेरि त्यसलाई सम्हाल्न गाह्रो हुन्छ भन्ने आशयले पिएमले उहाँलाई अलिकति इन्डिकेसन गरिरहनु भएको कुरा बाहिर आइरहेको छ।
अब काम गर्न उहाँले चाहँदा चाहँदै पनि अलिकति पिएमले त्यसमा तगारो बनेको भन्ने कुरा चाहिँ अब त्यो पहिला चाहिँ भित्रभित्र थियो, अहिले चाहिँ त्यो सर्फेसमा आइसक्यो त्यो कुरा। अनि अहिले त्यसले गर्दाखेरि यो अलिकति
काम गर्न चाहँदा चाहँदै पनि प्रधानमन्त्री नै तगारो बन्नुभएको छ उहाँलाई।
प्रधानमन्त्रीले अलिकति रोकिरहनु भएको छ, किनभने त कङ्ग्रेसको विपक्षमा हामीले निर्णयहरू लिँदै गयौँ भने कङ्ग्रेस हाम्रो विरुद्ध लाग्छ, बा भोलि अब एमालेसँग पनि यता सम्बन्ध बिग्रिँदैछ, कङ्ग्रेससँगै मिलेर पो सरकार बनाउनुपर्छ कि भनेर प्रचण्डले त्यो रोकिरहनु भएको छ र फाइलहरू खोल्नको लागि अब ग्रिन सिग्नल उहाँले दिनुभएको छैन। अब सरकारमा भएको मिनिस्टर अफ काउन्सिलले तपाईँको सहयोग नगरेपछि गृहमन्त्रीलाई काम गर्न गाह्रो हुन्छ, त्यो पक्का कुरा हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने भन्ने कुरा आएको छ, उहाँले चाहिँ दलको सदस्यता रिन्यू गर्नुभयो अरे भन्ने कुरो पनि आइरहेको छ सर, यो पनि होइन प्रखर रूपले उठिरहेछ।
अब पूर्व राष्ट्रपति राजनीतिमा आउन मन गरेको कुरा पक्का हो। अब पहिला उहाँले राष्ट्रपति बन्दा पाइने सुविधा देखेर त्यतातिर लोभिनु भयो, उहाँको खासै राजनीति पृष्ठभूमि होइन। अब एमालेमा त्यस्तो उहाँ कुनै सशक्त नेता पनि होइन। पहिला एउटा सहानुभूतिको उसबाट उहाँलाई माननीय बनाएको थियो, पछि उहाँ अब रक्षा मन्त्री पनि बन्नुभयो। पछाडि त्यस पछाडि केपी ओलीजीले अब मदन भण्डारीको लिगेसीमा उहाँ राजनीतिमा आउन सक्नुहुन्छ भनेर अब राष्ट्रपति बनाइदिएर उहाँलाई सधैँको लागि अब चार दिवारीमा उहाँले राख्न खोज्नुभएको थियो। तर अहिले मलाई त राष्ट्रपति पदको गरिमासँग सरोकार छैन, हुने भइहाल्यो, सुविधा लिइहालेँ, अब म चाहिँ राजनीतिमा आउँछु भन्ने खालको महत्त्वाकाङ्क्षा गरेपछि उनलाई रोक्नलाई ओली लागिरहेछन्। अब ओली र अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बिचमा अहिले सम्बन्ध पनि त्यति राम्रो छैन अरे। तर यद्यपि मैले सुनेसम्म त्यो सदस्यता लिइहालेको चाहिँ छैन, सदस्यता लिएको भनेको चाहिँ होइन, त्यो लुकेर लिने कुरा पनि होइन, दिँदाखेरि अब पार्टीले निर्णय गरेरै दिने हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर लिइसकेको चाहिँ अवस्था होइन भन्छन्।
होइन, हिजो संसदमै कुरा उठाउनु भयो त मान्य हाम्रो रामहरि खतिवडाज्यूले उठाउनु भयो होइन, त्यो हिसाबले पनि अब हामीले त
उहाँलाई सक्रिय राजनीतिमा आउन मन छ, त्यो कुरामा कुनै डाउट छैन, उहाँ चाहनुहुन्छ। अब ओलीजी उहाँलाई रोक्न खोज्नुहुन्छ, कुरा त्यही हो।
अब सांसदज्यूहरूको कुरा त हामी गर्दै गरौँला, तर अर्को कुरा चाहिँ जस्तो तपाईँले के भन्नुहुन्थ्यो भने अधिकांश ठुला पदहरू एक ट्रक पैसामा बिक्री हुन्छन् भनेर तपाईँले भन्नुभएको थियो, मैले शीर्षकै त्यही राखेको थिएँ होइन, 25, 30, 50 करोडसम्म नबुझाइकन कुनै पनि पदहरू पाइँदैनन् भनेर तपाईँले गर्नुभएको थियो।
हजुर भनेको थिएँ, हो बिल्कुल हो।
अहिले राजदूतको कुरा तीव्र रूपमा उठिरहेछ होइन, राजदूत फिर्ता बोलाए पछाडि चाहिँ अब 11 देशको राजदूत नियुक्ति गर्दाखेरि झन्डै 1 अर्ब कमाइ हुन्छ भनेर अस्ति ऋषि धमलाकै कार्यक्रममा चाहिँ डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छ।
होइन, त्यो बढी हुन्छ। जस्तो के छ भन्दाखेरि पोलिटिकल ब्याकग्राउन्डका मानिसहरू राजदूत पद बिक्रीमा हुन्छ।
राजदूत पद बिक्रीमा हुन्छ,
सुन्नुहोस्, त्यो राजदूत भनेको त सुन्नुहोस्, अब खाडीमा एउटा देशको राजदूत हो भने उसले तपाईँको वैदेशिक रोजगारमा जाने केटाहरूको डिमान्ड एटेस्टेड गर्दाखेरि अब त्यहाँ दसौँ हजार वर्षेनी लाखौँको डिमान्ड एटेस्टेड गर्छ, प्रत्येकमा उसले $20 $50 राखेको हुन्छ, त्यसको मूल्य र कामको प्रकृति स्यालेरी हेरेर।
10 करोड 20 करोडमा बिक्री हुन्छ रे, के हो कुरा?
अब भनेदेखि त्यहाँ तपाईँको पैसाको चलखेल हुन्छ हुँदैन, कति राजदूतहरू भ्रष्टाचारमा फँसेका छन् कि छैनन्, एउटा कुरा। अर्को कुरा के छ भने व्यापारिक घरानाका मानिसहरूलाई पनि राजदूत बनाउने चलन पनि छ। अब तिनीहरूले त धेरै आफ्नो उसको लागि स्ट्याटस सिम्बलको लागि पनि उनीहरूले धेरै पैसा खर्च गर्छन्। त्यति मात्र होइन, अवैतनिक महावाणिज्य दूत हुन्छ नि, अनरेरीवाला, हो, त्यो बन्न पनि विदेशमा गएर नेपालकाहरू अवैतनिक भन्छन्।
जस्तो त्यो निलो प्लेटवाला, निलो प्लेटवाला।
त्यो के भन्दा एउटा स्ट्याटस हुन्छ, डिप्लोमेटिक सुविधा प्रयोग गर्न पाइन्छ भने त्यो पैसा, त्यो पनि तपाईँको पैसा दिएरै बनाइन्छ।
अनि नेपालमा चाहिँ अनि अरू देशको वाणिज्य दूत बन्छन् नि सर,
र तिनीहरूसँग पनि पैसा लिएको हुन्छ, यहाँ सरकारले नभए स्वीकृति दिँदैन, पैसा लिएरै गर्ने हो सबै।
होइन? यस्तो यस्तो त्यो नेपालको सरकारले स्वीकृति दिनुपर्ने हो कि जस्तो?
नेपालको सरकारले पनि त उसलाई नो अब्जेक्सन दिनु परेन, नत्र कसरी हुन्छ त, दिनु पर्यो नि त, नत्र नेपालको लागि ग्राह्य नभएको मान्छे अर्को देशको
अनि मैले नबुझेको कुरा नि, मेरो देशको नागरिक अनि अरूको देशको वाणिज्य दूत कसरी हुन्छ? वाणिज्य दूत भनेको त कमर्सियल के?
कमर्सियल हो। तर के छ भन्दाखेरि जुन देशसँग हाम्रो दौत्य सम्बन्ध छ ती देशहरूले अब विविध कारणहरूले भनौँ न, आर्थिक कारणले, अन्य अन्य कारणले, भू राजनैतिक कारणले कतिपयले राजदूतावास स्थापना गर्न सक्दैनन्। र त्यसले चाहिँ एउटा जस्तो यो रिजनमा प्राय हरेक देशमा राजदूतावास नहुनेले दिल्लीमा राजदूत राखेको हुन्छ, अनि यहाँ चाहिँ त्यस्ता वाणिज्य दूतहरू भनेर राखेको हुन्छ काम गर्नको लागि भनौँ न। अब जस्तो स्पेनको राजदूतावास थिएन पहिला, अहिले के छ मलाई थाहा छैन। अनि त्यो राजदूतावास नहुँदा उसले गर्ने काम चाहिँ यो अम्बिका श्रेष्ठले गर्थिन्। ऊ त्यहाँ छ नि द्वारिका होटल, तिनले सबै त्यहाँ जानेहरूको सबै कुरा एटेस्टेड गर्नेदेखि लिएर सही गर्ने सबै चपिङको काम सबै ती उनैबाट हुन्थ्यो। उनले नगरिकन कोही पनि मानिस स्पेन जान सकिँदैन थियो कुनै बेला। अब अहिले के छ मलाई थाहा छैन।
ए ए
भनेपछि यस्ता धेरै मान्छेहरूले त्यस्तो काम गरिरहेछन् र त्यसमा अब निलो प्लेट पनि प्रयोग गर्न पाइयो, अब डिप्लोमेटिक सुविधाहरू लिन पाउने भयो र यतातिर देखाउने एउटा काम हुन्छ, त्यसबाट अरू अरू धेरै सुविधाहरू उनीहरूले लिइरहेका हुन्छन्, फाइदा लिइरहेका हुन्छन्।
अनि त्यो मान्छेले अनिखेरि स्पेनको फेभरमा काम गर्छ कि अब नेपालको फेभरमा काम गर्छ त भन्न खोजेँ कि मैले?
अब नेपालको फेभरमा कसले काम गर्छ? अब स्पेनको फेभरमा काम गर्ने हो। स्पेनको
ओहो,
अब
कडै पड्केर के हो?
महावाणिज्य दूत भइसकेपछि स्पेनकै फेभरमा काम गर्ने हो। अब नेपालमा त कसले नेपालको फेभरमा काम गरेछ त?
सुन्नु न अब।
यहाँ त सबै बुझेकै छ नि कुरा।
अनि त्यो 20 करोडसम्म बुझाएर जाने राजदूतले अनि पैसा चाहिँ कसरी उठाउँछ सर?
अब राजदूतको ठ्याक्कै यति नै उठ्छ भन्ने छैन, तर अब खाडीको मुलुकमा जानेहरूले धेरै गर्छन्। तपाईँको एउटा कुरा मैले बुझेको छु, पहिला इजरायलको राजदूत अब सबै एटेस्ट गरे बापत मेन पावरवालाहरू जान्छन्, अनि तिनीहरूले अब पैसा नदिकन एटेस्टै गर्दैन, डिमान्डै एटेस्टेड गर्दैनन्।
ए खाडीमा जानेले चाहिँ बढी कमाउँछन्?
तपाईँलाई यो पक्का कुरा हो। विदेशमा जब तपाईँले त्यहाँको कम्पनीहरूबाट डिमान्ड लिनुहुन्छ, त्यहाँको एटर्नी जनरलकोबाट एटेस्टेड गर्नुपर्छ, त्यहाँको चेम्बर अफ कमर्सबाट पनि तपाईँले एटेस्टेड गर्नुपर्छ त्यो डिमान्ड लेटरलाई। त्यस पछाडि मात्रै हाम्रो ग्यारेन्टी लेटर दिन्छ कम्पनीले, अनि त्यस पछाडि चेम्बर अफ कमर्सले दिन्छ, अनि त्यहाँको एटर्नी जनरलले एटेस्टेड गर्छ। त्यस पछाडि अन्तमा राजदूतावास जाइन्छ। राजदूतावासमा जाँदाखेरि प्रति पर हेड भनौँ न, पर प्याक्स भन्छ त्यहाँ। अनि यति नम्बर छ, अब जस्तो 500 म्यानालाई दिनु पऱ्यो भने 500 इन्टु $50 भनौँ भने कति भयो त? अब त्यो पैसा एउटैबाट आयो, त्यसमा त हजारौँ मेन पावर छन्, सबैसँग पैसा उठाउँछन् ती राजदूतहरूले। अनि अन्य अन्य सुविधाहरू लेबरहरूलाई त्यहाँको सरकारले राजदूतावास मार्फत काम गर्नलाई विभिन्न सुविधाहरू दियो, त्यो थाहै नदिई खान्छन्।
ए
इभन यतिसम्म गर्छन् कि तपाईँको पहिला खाडीमा मरेका मान्छेहरूलाई दिएको क्षतिपूर्ति पनि त्यहाँका खाडी मुलुकका राजदूतहरूले खाएर तिनीहरूलाई अख्तियार लागेको घटना पनि त तपाईँलाई थाहै हुनुपर्ने।
खाडीमा गएर केही भएर क्षतिपूर्ति भयो भने
मरेका मान्छेले पाएको क्षतिपूर्ति पनि यहाँ दिनुपर्ने नदिएर राजदूतले घोटाला गरेका घटना थिए पहिला।
के नाम हो राजदूतको भन्दैन?
उहाँको नाम त अब मैले विशेष तराईतिरकै मान्छे हो, अब उहाँको नाम अहिले मेरो दिमागमा आएन, तर यही खाडी हो, साउदी कतारतिरको राजदूतले त्यस्तो समयसम्म गरेका थिए, तिनलाई कारवाही नै भएको थियो। अब ती सबै व्यक्तिका नाम याद गरेर सम्भव हुँदैन, अब तर दिमागमा छ मलाई, अब त्यो खोज्यो भने सबै भेटिहालिन्छ, पत्र पत्रिकामा आएकै कुरा हो।
अब हेर्नु भनेपछि राजदूत पनि बेच्ने, तपाईँको पद पनि अब भिसी पनि बेच्ने, जीएम पनि बेच्ने,
सायद सूर्यनाथ हो, सूर्यनाथ हो जस्तो लाग्छ उहाँको नाम, सूर्यनाथ मिश्र के भने जस्तो लाग्छ, अहिले मैले ठ्याक्कै नाम भन्न सकिनँ, सूर्यनाथ मिश्र भने
भनेपछि सबै कुरा फर सेल होइन त। अब भिसी पनि सेलमा होइन, अनि जीएम पनि सेलमा, राजदूत पनि सेलमा।
होइन। सबै पद त अहिले त्यो मात्रै होइन, अरू अरू पनि जस्तो अब जिल्लामा पुलिसको हाकिम भएर जानु पऱ्यो भने त्यो त्यहाँ पनि त पैसा बुझाएर जानुपर्छ, उसले सधैँभरि ल्याउनै पर्छ। अब पैसा
रवि लामिछानेले पनि त थुप्रो प्रहरीको चाहिँ सरुवा गरेर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो अस्ति अर्जुन नरसिंह केसीले। के हो 66 जना सिडिओको ट्रान्सफर गर्नुभयो अरे उहाँले भन्ने कुरा।
अब अहिले अब भनिरहेछन्, अहिले ट्रान्सफर भयो सिडिओको, अब एसपीहरूको भयो, अब तपाईँको त्यो गराउने गिरोहहरू हुन्छन्, तिनीहरूले प्रभाव पार्छन्, गृह मन्त्रालयलाई प्रभाव पार्छन्, गिरोह हुन्छ त्यो यति दिएमा हामी गराइन्छौँ भनेर डाइरेक्ट डिल त कहीँ पनि हुँदैन, त्यो इन्डाइरेक्ट डिल हुने हो।
ए गिरो नै हुन्छ।
अनि उनीहरूले त्यो एजेन्ट मार्फत व्यवस्था गर्छन्, फाइल जान्छ, उहाँ सदर हुन्छ, अब प्रहरी प्रधान कार्यालयबाट आउँछ त्यो सिफारिस भएर, त्यसमा अनि गृह मन्त्रालयमा
त्यो अनपढ मान्छे मन्त्री भएर जाँदाखेरि होइन त्यो सबै यो भ्रष्टाचार यसरी यसरी गर्ने भनेर तिनीहरूले कसरी जान्दछन् सर?
सिकाउने हुँदैन, त्यहाँभित्र माफिया हुँदैन, सधैँभरि त्यो मन्त्रालयलाई जकडेर बसेको। त्यहाँ यहाँ यो काम गर्दा यति आउँछ, यो काम तपाईँ मन्त्री बन्नुहोस् अनि थाहा पाउनुहुन्छ, यो काम गर्दा यति पैसा आउँछ, यो काम गर्दा यति पैसा आउँछ, यसलाई यसरी गर्नुपर्छ, पहिला यसरी गर भनेर सिकाउनु जानिन्छ, तिनीहरूले घेरेको हुन्छ।
ए म के जस्तो मन्त्री बनाए भोलिपल्ट त्यो पुगिहाल्छ नि त्यसरी फाइल लिएर।
अब पहिलेदेखि कसलाई मन्त्री बनाउने भन्ने सेटिङ उनीहरूको हुन्छ हेर्नुहोस्। अनि यो भयो भने यति खर्च गर्ने, विद्युतको एमडी कसलाई बनाउने त्यसमा सेटिङ, सडकको डिजी कसलाई बनाउने, फलानु मन्त्रालयको सचिव कसलाई लाने, फलानु प्रोजेक्टमा कसलाई लाने, सबै पैसाको सेटिङ हो।
पहिला
यहाँ स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, अनुभवको ढङ्गले कार्य काम कस्ता कस्ता ठाउँमा कसरी काम गरौँ, यति वर्ष यति ठाउँमा यस्तो ठाउँमा गएर काम गरौँ, अब यसलाई यो राम्रो ठाउँमा दिउँ भन्ने त हुँदै हुँदैन नि, सबै पैसा हो नि।
सबै पैसा है त्यहाँ हेर्नु न
सबसे बडा रुपैयाँ, बाप बडा न भैया सबसे बडा रुपैयाँ भन्छ इन्डियामा नि। बाउ पनि ठुलो छैन, दाजु पनि ठुलो छैन, पैसा ठुलो छ भनेको नि।
बाप बडा न भैया सबसे बडा रुपियाँ, त्यही भएर त होला नि यहाँ विद्युतीय शब्द मेसिन किन्नेमा पनि भ्रष्टाचार भयो भनिरहेछन्।
एउटा रुपैयाँ, त्यही हो। होइन, त्यो अब जहाँसुकै छ, तपाईँले कतिवटालाई तपाईँले कोट्याउनुहुन्छ। अब बजारमा तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, एउटा सानो भन्छु, एउटा पाइलट पेन बजारमा 80, 90, 100 रुपियाँमा किन्नुहुन्छ।
त्यो हो र भने सुन्नु, त्यो सुन्नु सुन्नु, आज आएको न्युज क्या त्यो सुन्नु, आज
अब सरकारी आयोजनामा हेर्नु 500 हालेर किनेको हुन्छ एउटा पाइलट पेनलाई। अब त्यसमा भ्रष्टाचार छ छैन भने के अख्तियारले जान्नुपर्छ? तपाईँले जान्नुहुन्न, तपाईँ सिधै 500भन्दा बढीमा किनेको हुन्छ।
500 हालेर ए
अब मलाई एउटा सप्लायरले सुनाउँथ्यो, अनि कस्तो भयो भनेदेखि मन्त्री आयो, मन्त्रीको लागि तपाईँको सही गर्ने कलम चाहियो, तुरुन्तै ले भन्नु अरे। अनि त्यहाँबाट बजारमा खोजेँ त्यो होल्डरवाला पेन, त्यति बेर निकै अगाडिको कुरा हो। अनि 550भन्दा बढीको होल्डर पेन कहीँ पनि बजारमा रहन्छ अरे। अनि मैले त्यही किनेर लगेँ, अनि सबभन्दा महँगो राम्रो ल्याउनु भनेको थियो, लगेँ। अनि बिल कतिको भने 17,500को बनाएँ। अनि 5,000 त्यहाँ फ्यालिदिएँ लेखाको मान्छेलाई।
ए
एउटा सानो मैले उदाहरण दिएको। अब एउटा पेन होल्डर 500को तपाईँको कलम राख्ने त्यो होल्डर पेन चाहिँ 1750मा 17,500मा लगेर उसले त्यो लगो। तर त्यसलाई अडिट गर्दाखेरि त्यो अब मान्ने गर्छ अडिटरले, किनभने अडिटरको पछाडि त अब पङ्खा लिएर झिँगा धम्काउँदै हिँड्छन् ती एकाउन्टेन्टहरू, खुवाइ पिवाइ गरेर पैसा दिन्छन्।
अनि फेरि
अब 500को पेनलाई 17,500को पेमेन्ट लिएको भनेर मलाई खुदै सुनाउँथ्यो एउटा मान्छेले। यो धेरै अगाडिको कुरा है, फेरि अहिले त अब लाखौँ लिँदा हुन्। अनि पेन मन्त्रीले सही गर्ने, एउटा सिग्नेचर गर्ने नयाँ पेनले गर्छन् त्यो।
पेनलाई
नयाँ पहिलोचोटि एउटा मन्त्री पद बहाली भइसकेपछि मन्त्रालय जान्छन्, गरेपछि एउटा केही टिप्पणी उठेर आएको हुन्छ, त्यसलाई सदर गर्छ मन्त्रीले। पहिलो निर्णय भनौँ न, मन्त्रीले कुनै सदर गर्छ, त्यो सदर गर्ने कलम चाहिँ नयाँ राख्छन्। अनि त्यसमा चाहिँ 550 कि 500को पेनलाई मैले 17,500को बिल बनाएँ। अब 5,000 एकाउन्टेन्टलाई दिएँ, 550 मा कलम किनेँ, 10,000 मलाई आयो भनेर सुनाउँथे। यस्ता पनि हुन्छ। नेपालको भ्रष्टाचारको नमुना भनेको मैले।
अनि आज एउटा न्युज के आएको थियो भने त्यो मुटु सिलाउने धागो हुन्छ अरे क्या सर सर्जरी पछाडि, त्यसमा समेत
हजुर, सुचरिङ गर्ने भनौँ न, सुचर गर्ने,
खै के गर्ने हो थाहा छैन होइन। जस्तो हामीलाई त्यो भन्दाखेरि सिलाउने त हो नि, सिलाउने होइन, त्यो सिलाउने धागोमा पनि कमिसन थियो कि अब।
सिलाउने हो, सुचरिङ गर्ने भन्छ। त्यो त सामान्य कुरा हो, त्यो त भइहाल्छ नि, जेमा पनि हुन्छ, कमिसन बिना हुन्छ। त्यो पेसमेकर राख्दा मुटुमा राख्ने पेसमेकरको 5 गुणा बढी पैसा खायो भने पहिला टिचिङमा कत्रो आन्दोलन थियो। डाक्टर साथ भन्ने थियो एकजना, अनि भगवान कोइराला र साथको कत्रो टक्कर परेको थियो पहिला। त्यो भगवान कोइरालासँग गएर इन्टरभ्यू लिनु न, तपाईँलाई भनिहाल्नुहुन्छ। एकजना इन्डियन डाक्टर थियो, साथ साथ भन्थे। अनि कति मिडियाबाजी भयो। अब यो स्वास्थ्य क्षेत्रमा लजिस्टिक सप्लाई गर्ने गुप्ताहरू थिए त्यति बेर, उहिलेको कुरा हो। अनि ती गुप्ताहरूले सबै त्यो कब्जा गरेको थियो स्वास्थ्य सेवा विभाग, अस्पतालहरू सबै सबै भ्रष्टाचार। त्यसले गर्दाखेरि अब 50,000को पेसमेकर छ भने 3 लाख 4 लाखसम्म लगाइदिने बिरामीलाई, कस्टिङ त्यति गराइदिने। त्यो पनि विभिन्न क्वालिटीको हुँदो रहेछ, कोही 10 वर्ष जाने, कोही आजीवन जाने, त्यस्तो हुँदो रहेछ। अनि त्यसमा त्यो
मौका नपाएर मात्रै सबै इमान्दार है, मौका पाएपछि सबै बेइमान,
हो सबै बेइमान छन्,
सबै लुट्ने है।
सबै लुट्ने, सबै लुट्ने।
हस्, thank you Pradeep sir.
धन्यवाद, धन्यवाद।